उठ्नेछौँ आफ्नो स्थानमा। बाइबल छ भने पढ्न सक्नुहुन्छ, प्रोजेक्टर छैन अगाडि, त्यसकारण आफ्नो व्यक्तिगत बाइबल हुनु जरुरी छ। दोस्रो कोरिन्थी 4 अध्यायको 18 पदमा यसरी लेखिएको छ, किनकि हामी देखिने कुराहरू होइन तर नदेखिने कुराहरू हेर्दछौँ। हामी देखिने कुराहरू होइन, तपाईँ र हाम्रो विषयमा बताएको छ, यो चाहिँ विश्वासीहरूको विषयमा बताएको। विश्वासीहरूले जहिले पनि देखिने कुरालाई होइन नदेखिने कुरालाई हेर्नु पर्दछ, किनकि देखिने कुराहरू थोरै दिनका निम्ति हुन्, थोरै दिनका हुन्। जति पनि तपाईँले देख्दै हुनुहुन्छ यो संसारमा, संसारको रमझम देख्नुहोला, संसारको झेलिमेली देख्नुहोला, दायाँ बायाँ देख्नुहोला, यो संसारका बिल्डिङहरू देख्नुहोला, जति पनि यो संसारको तपाईँको ब्याङ्क अकाउन्टलाई देख्नुहोला, जति पनि छन् थोरै दिनका हुन्, थोरै दिन। तपाईँ थोरै दिन बाँच्न चाहनुहुन्छ कि धेरै दिन बाँच्न चाहनुहुन्छ? थोरै दिन, 2 दिन 5 दिन मात्र म बाँच्छु, म त धेरै बस्नै मन छैन भन्नुहुन्छ कि धेरै दिन बाँच्न चाहनुहुन्छ? किनकि देखिने कुराहरू थोरै दिनका हुन्, तर नदेखिने कुराहरू चाहिँ सदा सर्वदा रहिरहन्छन्। प्रभु हामी धन्यवाद दिन्छु यो समयको निम्ति। यो वचनद्वारा तपाईँले हामीलाई सहायता गर्नुहोस्, पवित्र आत्माले भर्नुहोस्, हामीलाई बुझाउनुहोस्, हामीलाई सिकाउनुहोस्, तपाईँको उपस्थितिले हामी प्रत्येकलाई भर्नुहोस्। आशिष अनुग्रह माग्दछौँ येशू ख्रीष्टको नाउँमा, आमेन। हुन्छ, हजुरहरू बस्न सक्नुहुन्छ। धन्यवाद छ उठिदिनु भएको लागि। आउनुहोस्, हामी आज एउटा विषयलाई हेर्नेछौँ, ध्यान दिनुहोस्। पहिलो कुरा चाहिँ परमेश्वर अनन्त हुनुहुन्छ। भजन सङ्ग्रह 90:2 पद। परमेश्वरको सुरुवात छैन, परमेश्वरको अन्त्य छैन। परमेश्वरलाई कसैले पनि बनाएको होइन, तर परमेश्वरले सबै कुरालाई बनाउनु भयो। परमेश्वर समयभन्दा पनि बाहिर हुनुहुन्छ, तर परमेश्वरले नै त्यस समयलाई बनाउनु भएको। अनि अनन्त परमेश्वरले मात्र हामीलाई अनन्त जीवन दिन सक्नुहुन्छ। हामी चाहिँ अनन्त छैनौँ, तर परमेश्वर अनन्त हुनुहुन्छ अनि अनन्त परमेश्वरले चाहिँ हामीलाई अनन्त जीवन दिन सक्नुहुन्छ। अनि दोस्रो कुरा चाहिँ हामीसँग अनन्त जीवन छ। पहिलो यूहन्ना 5:11 र 12 पद। हामीसँग चाहिँ अनन्त जीवन छ। हामीले येशू ख्रीष्टमाथि विश्वास गर्यौँ। येशू ख्रीष्ट हाम्रो पापको निम्ति क्रुसमा मर्नुभयो र मृत्युबाट उहाँ जीवित हुनुभयो। अनि येशू ख्रीष्टले भन्नुभयो, म जीवित भएको हुनाले तिमीहरू पनि जीवित हुनेछौ। अनि त्यो जीवन चाहिँ अनन्त जीवन उहाँको पुत्रमा छ। जोसँग परमेश्वरको पुत्र येशू ख्रीष्ट हुनुहुन्छ त्योसँग अनन्त जीवन छ। जोसँग परमेश्वरको पुत्र हुनुहुन्न उसले कहिले पनि जीवन देख्दैन। प्रियहरू, हो यो संसारमा होला, तर त्यसपछिको जीवनमा उसँग जीवन हुने छैन। तर हामीसँग येशू ख्रीष्ट हुनुहुन्छ अनि हामीसँग अनन्त जीवन छ। अनि तेस्रो कुरा चाहिँ हामी अनन्तताको निम्ति जिउन सिक्नु पर्दछ। हामी चाहिँ अनन्त उद्देश्यसहित जिउनु पर्दछ। अब यो तीनवटा कुरालाई ध्यान दिनुहोस्, कहिले पनि नबिर्सनुहोस्। पहिलो कुरा परमेश्वर अनन्त हुनुहुन्छ। दोस्रो कुरा हामीसँग अनन्त जीवन छ, मसँग अनन्त जीवन छ, हामी विश्वासीहरूसँग अनन्त जीवन छ, अविश्वासीहरूसँग छैन। अनि तेस्रो कुरा चाहिँ हामी अनन्त उद्देश्य सहित जिउनुपर्छ। र यही तेस्रो कुरालाई आजको सन्देशमा हामी हेर्नेछौँ। र यस एउटा कुरालाई बुझ्नुहोस् कि आजदेखि हामी चाहिँ अनन्त उद्देश्यको निम्ति जिउँ। म चाहिँ आजदेखि अहिलेदेखि नै अनन्तको निम्ति जिउन सिकौँ। यो कुरा चाहिँ आजको सन्देशबाट हामी सिक्नेछौँ। अब नदेखिने कुराहरू के के हुन् त सोच्नुहोस् त। धेरै कुराहरू देखेका छैनौँ हामीले। याद गर्नुहोस् त, मेरो हजुरबाबा हजुरमामाले मैले देखेको थिएन, छैन पनि, अब अहिले देख्ने कुरै भएन। याद गर्नुहोस् त, हामीले येशू ख्रीष्ट क्रुसमा मर्नुभएको घटनालाई हामीले देखेका छैनौँ। येशू ख्रीष्ट मरेर जीवित हुनुभयो, हामीले देखेका छैनौँ उहाँलाई। याद गर्नुहोस् त, येशू ख्रीष्ट स्वर्गमा हुनुहुन्छ, स्वर्ग हामीले देखेका छैनौँ, कोही पनि गएर आएका छैनौँ हामी मध्ये। तर याद गर्नुहोस् त, अनि तर हामी विश्वासद्वारा हिँड्नु चाहिँ अत्यन्तै महत्त्वपूर्ण कुरा हो। अनि विश्वासद्वारा हिँड्नु चाहिँ सबैभन्दा ठुलो कुरा हो। हामी क्षणिक कुराहरूलाई होइन, तर हामी अनन्तका कुराहरूमा जिउन सिक्नुपर्छ। अब कसरी सिक्नेछ अनन्तका कुराहरूमा जिउनको निम्ति? यो चाहिँ पवित्र आत्माले सिकाउनुहुन्छ। कसरी अनन्तताका कुराहरूमा जिउने हामी, यो चाहिँ बाइबलले सिकाउँदछ, परमेश्वरको वचनले सिकाउँदछ कसरी हामी अनन्तताका कुराहरूमा जिउने। अनि हामी पास्टर अगुवाद्वारा सिक्दछौँ, स्थानीय मण्डलीद्वारा हामी सिक्दछौँ, हामी सुसमाचारहरूबाट सिक्दछौँ, हामी घरेलु सङ्गतिहरूबाट सिक्दछौँ कि अनन्ततामा कसरी जिउने। अनुग्रहद्वारा सिक्दछौँ, परमेश्वरको प्रेम, दया, कृपा र क्षमाद्वारा सिक्दछौँ, क्रुसमा सिद्धिएको कार्यद्वारा सिक्दछौँ। प्रियहरू, हामी अनन्ततामा जिउनको निम्ति अब देखिने कुराहरू यस संसारमा जति पनि छन्, यो संसारको रीत बितेर जाँदैछ भनेर बाइबलले बताउँदछ। अब अनन्तका कुराहरू यो भौतिक आँखाले हामी देख्न सक्दैनौँ, यी आँखाले यो देखिने कुरा मात्र देख्छौँ। अब अनन्तका कुराहरू हामी देख्न सक्दैनौँ। त्यसकारण पावलले भन्दछन् एफिसका विश्वासीहरूलाई, तिमीहरूका हृदयका आँखा उज्याला पारिएका हुन्, तिमीहरूका मनका आँखा उज्याला पारिएका हुन्, ताकि तिमीहरू अनन्तताको कुराहरूलाई देख्न सक्। यी खालि भौतिक कुराहरू मात्र होइन। जब हामी भौतिक आँखाले त यो भएन, त्यो भएन, यस्तो भएन, त्यस्तो भएन मात्र देख्छौँ, अनन्तका कुराहरू देख्न सक्दैनौँ प्रियहरू। यसको लागि हाम्रो हृदयको आँखा उज्यालो हुन जरुरी छ। अनि धेरै विश्वासीहरू आज क्षणिक कुराहरूमा जिरहेका छन् प्रियहरू। याद गर्नुहोस् त, धेरै जस्तो इक्जाम्पलको उदाहरणको लागि म पैसाको लागि मात्रै जिउन सक्छु, पैसाको लागि जे पनि गर्न सक्छु, म आफ्नै भविष्य बनाउनको लागि जिउन सक्छु, म आफ्नै परिवारको लागि मात्र जिउन सक्छु, म आफ्नै करियर बनाउनको निम्ति जिउन सक्छु, म आफ्नै उद्देश्य योजनाको निम्ति जिउन सक्छु। यो सम्भव छ। धेरै विश्वासीहरू आज यसरी नै जिरहेका छन् प्रियहरू। तर याद गर्नुहोस् त, अनि तर हामीले चाहिँ विश्वासीहरूले चाहिँ अनन्तताका कुराहरूमा जिउन सिक्नु पर्दछ। अब कामै नगर्नुहोस् भनेको होइन, परमेश्वरले हामीलाई ज्ञान बुद्धि दिनुभएको छ, हामीलाई हात खुट्टा दिनुभएको छ। हामी विश्वास गरेर सुती सुती हामीलाई खान पुग्दैन, हामीले काम गर्नुपर्छ, मेहनत गर्नुपर्छ, हाम्रो परिवार छ, बिजनेस व्यापार गर्नुपर्छ, काम गर्नुपर्छ। याद गर्नुहोस् त, तर त्यही नै पहिलो प्रायोरिटी होइन, त्यही नै पहिलो प्राथमिकता होइन। त्योभन्दा पनि उत्कृष्ट पहिलो प्राथमिकता चाहिँ परमेश्वर हुनुहुन्छ, त्योभन्दा पनि पहिलो स्थान चाहिँ परमेश्वर हुनुहुन्छ। त्यो पहिलो, यो चाहिँ अत्यन्तै सुन्दर कुरा। त्योभन्दा पनि सर्वोत्कृष्ट जीवन छ हामीसँग, त्योभन्दा पनि एउटा विशेष जीवन छ, त्योभन्दा पनि अत्यन्तै महान जीवन छ हामीसँग, उद्देश्य सहितको जीवन छ। अनि उहाँ चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। यो चाहिँ परमेश्वरसँगको तपाईँ र हाम्रो हिँडाइ र सम्बन्ध हो। अब याद गर्नुहोस् त, त्रिएक परमेश्वर अनन्त हुनुहुन्छ, हुनुहुन्थ्यो र हुनुहुनेछ। हामीलाई थाहा छ, पिता परमेश्वर, पुत्र परमेश्वर र पवित्र आत्मा परमेश्वर, उहाँ त्रिएक हुनुहुन्छ तर एक हुनुहुन्छ। अनि उहाँ चाहिँ हुनुहुन्थ्यो, हुनुहुन्छ र सधैँभरि हुनुहुनेछ। अनि उहाँ नहुनु भएको कुनै पनि समय छैन। अब यो पृथ्वीको हाम्रो यो सबै कुराहरूको सुरुवात छ। सबै जति पनि हामी देख्छौँ नि, यो एक न एक दिन यो सुरु भएको, कसैले बनाइदिएको, कुनै पनि कुरा आफै आउन सक्दैन। यो मोबाइल कसैले बनाएको, यो माइक कसैले बनाइदिएको, यो घर कसैले बनाएको, तपाईँ र हामीलाई पनि कसैले बनाइदिएको, सब कुनै पनि कुरा आफै आउन सक्दैन। अब यो अनन्त परमेश्वरले सबै कुराहरूको सृष्टि गर्नुभयो, सबै कुराहरूलाई सुरुवात गर्नुभयो, तर परमेश्वरको सुरुवात छैन प्रियहरू। अनि त्यही अनन्त परमेश्वर यस क्षणिक संसारमा आउनुभयो अनि उहाँ चाहिँ कन्या मरियमको कोखमा जन्मनुभयो। उहाँ अनन्त परमेश्वर हुनुहुन्छ, उहाँ मानिस भएर यस संसारमा आउनुभयो। उहाँ तपाईँ र हामी जस्तै साधारण जीवन जिउनुभयो। उहाँ परमेश्वर हुनुहुन्छ 100%, उहाँसँगै मानिस पनि हुनुहुन्छ। अनि यसै संसारमा आएर, यसै संसारमा, यो क्षणिक संसारमा आएर स्वर्ग र पृथ्वीलाई बनाउने परमेश्वर, स्वर्गलाई छोडेर अनन्त परमेश्वर यस क्षणिक संसारमा आउनुभयो र यस संसारमा साधारण तपाईँ र हामी जस्तै जीवन जिउनुभयो। उहाँ रुनुभयो, उहाँ तिर्खाउनुभयो, उहाँ भोकाउनुभयो, उहाँ थाक्नुभयो। दुःख पीडा कस्तो हुन्छ उहाँलाई थाहा छ, तपाईँलाई भन्दा धेरै उहाँलाई थाहा छ। त्यसकारण उहाँले बुझ्नुहुन्छ तपाईँको कमी कमजोरीहरूलाई, तपाईँको दुःख पीडामा तपाईँलाई सहायता गर्नुको निम्ति उहाँ तयार हुनुहुन्छ। याद गर्नुहोस् त, उहाँले तपाईँको हृदयलाई देख्नुहुन्छ, तपाईँको रूपलाई होइन प्रियहरू। त्यसकारण हामी चाहिँ परमेश्वरसँग हिँडेको परमेश्वर चाहनुहुन्छ। उहाँ चाहिँ यस संसारमा त्यति मात्र होइन, उहाँले आश्चर्य कर्म गर्नुभयो, उहाँले आँधीहुरीलाई शान्त पार्नुभयो, उहाँले सुबेदारको दासलाई निको पार्नुभयो। याद गर्नुहोस् त, उहाँले कैयौँ दुष्ट आत्मा लागेका, कैयौँ फौज लागेका ती देवी देवतालाई सताएका मानिसहरूलाई निको पार्नुभयो उहाँले। सोच्नुहोस् त, उहाँले मरेका याइरसको छोरालाई जीवित पार्नुभयो, विधवाको छोरालाई जीवित पार्नुभयो, धेरै मरेका मानिसलाई निको पार्नु, उहाँले धेरै आश्चर्य कर्म गर्नुभयो। अनि अन्त्यमा उहाँ हाम्रो पापलाई लिएर उहाँ क्रुसमा टाँगिनुभयो अनि चिहानमा गाडिनुभयो अनि तेस्रो दिनमा मृत्युबाट जीवित हुनुभयो। उहाँ चाहिँ स्वर्गमा हुनुहुन्छ। याद गर्नुहोस् त, स्वर्गलाई हेर्नुहोस्। अनि येशू ख्रीष्टले यो संसार छैटौँ दिनमा बनाउनु भयो। यो छैटौँ दिनमा बनाएको यो सब पृथ्वी त कति सुन्दर लाग्छ हामीलाई भने येशू ख्रीष्ट आज स्वर्गमा जानुभएको 2000 वर्ष भइसक्यो। उहाँले हाम्रो निम्ति ठाउँ तयार पार्न जानुभएको छ। उहाँले भन्नुहुन्छ, तिमीहरूको हृदय विचलित नहोस्, तिमीहरू परमेश्वरमाथि विश्वास गर्छौ, म माथि पनि विश्वास गर। मेरो पिताको घरमा धेरै बस्ने ठाउँहरू छन्, त्यसो नभएको भए के म तिमीहरूलाई भन्ने थिएँ? म जानेछु, तिमीहरूको निम्ति ठाउँ तयार पार्नेछु र तयार पारिसकेपछि म तिमीहरूलाई फेरि लिनको निम्ति आउनेछु। तिमीहरूलाई टुहुरो छोड्ने छैन, तिमीहरूलाई एक्लो छोड्ने छैन, म जहाँ छु तिमीहरू पनि त्यहीँ हुनेछौ। याद गर्नुहोस् त, अनि त्यो अनन्तको कुरामा हामीले ध्यान र मन लगाएको परमेश्वर चाहनुहुन्छ। अनि त्यसपछि आज 2000 वर्ष भइसक्यो। अनि 2000 वर्षसम्म हाम्रो निम्ति कति सुन्दर ठाउँ बनाउनु भएको होला, सोच्नुहोस् त। अनि यसपछि हुने घटना अब ऱ्याप्चर हो, जसलाई मण्डलीलाई येशू ख्रीष्टले आफ्नो दुलहीलाई, मण्डलीलाई, विश्वासीहरूलाई उठाएर लिनुहुनेछ, त्यसलाई हामी ऱ्याप्चर भन्दछौँ। अब हुने घटना ऱ्याप्चर हो, जहिले पनि हुनसक्छ। त्यसपछि जब हामी यो मण्डली उठाएर लगिनेछौँ ऱ्याप्चरमा, यो संसारमा 7 वर्षको महासङ्कट हुनेछ प्रियहरू। अनि हामी चाहिँ सबैजना विमान न्यायासनमा हुनेछौँ, येशू ख्रीष्टको अगाडि हुनेछौँ। अनि हामीले विश्वास गरेको दिनदेखि यस संसारमा कति दिनसम्म जियौँ अनि कति दिनसम्म हामी जियौँ, अनि त्यो दिनसम्म हामीले जति पनि परमेश्वरको महिमाको निम्ति कार्यहरू गऱ्यौँ त्यसको हामीले इनाम पाउनेछौँ, पुरस्कार पाउनेछौँ भने त्यसपछि जब 7 वर्षको महासङ्कट सकिसकेपछि येशू ख्रीष्टको दोस्रो आगमन हुनेछ र उहाँ यस संसारमा आउनुहुनेछ।
अनि यो चाहिँ अत्यन्तै ठुलो आशा हो प्रियहरू। हामीले विश्वास गरेको येशू ख्रीष्ट फेरि पनि यस संसारमा आउनुहुनेछ अनि उहाँले 1000 वर्षसम्मको निम्ति यस संसारमा शासन गर्नुहुनेछ, राज्य गर्नुहुनेछ र उहाँसँगै तपाईँ र हामी पनि विश्वासीहरू पनि राज्य गर्नेछौँ। अनि त्यसपछि उहाँले अन्तिम सेतो सिंहासनको न्याय भनेर बताइएको छ बाइबलमा। अनि उहाँले अन्तिम न्याय गर्नुहुनेछ। यो चाहिँ सम्पूर्ण अविश्वासीहरूको, येशूमाथि विश्वास नगर्नेहरूको न्याय हुनेछ। त्यसपछि हामी अनन्ततामा प्रवेश गर्नेछौँ, अनन्ततामा जानेछौँ। त्यसै कारण हामी चाहिँ अनन्तका कुराहरूमा जिएको परमेश्वर चाहनुहुन्छ। अब अनन्त परमेश्वर कसरी यो क्षणिक संसारमा आउनुभयो? हामीलाई थाहा छ, उहाँ चाहिँ कन्या मरियमको कोखमा आउनुभएको थियो। उहाँ चाहिँ सृष्टिकर्ता परमेश्वर स्वर्गलाई छोडेर, त्यो अनन्तको वैभवलाई छोडेर आजभन्दा 2000 वर्ष अगाडि यस संसारमा मानिस भएर आउनुभयो। अनि जति समय उहाँले संसारमा, यो क्षणिक संसारमा जिउनुभयो, उहाँले चाहिँ अनन्ततामा जिउनुभयो। कारण येशू ख्रीष्ट संसारको उत्पत्तिभन्दा अगाडि नै मारिएको परमेश्वरको थुमा हुनुहुन्छ। उहाँको यो चाहिँ प्रेम हो, यो चाहिँ उहाँको अनुग्रह हो, यो चाहिँ परमेश्वरको वास्ता हो, यो चाहिँ परमेश्वरको प्रेम हो प्रियहरू। अनि यो क्षणिक संसारमा आएर येशू ख्रीष्टले चाहिँ अनन्ततामा जिएर देखाइदिनु भयो। त्यसै कारण यो क्षणिक संसारमा हामी अनन्ततामा जिउन सम्भव छ, हामी अनन्ततामा जिउन सक्छौँ। कारण येशू ख्रीष्टले सिकाउनुहुन्छ, परमेश्वरको वचनले सिकाउँदछ, पवित्र आत्माले हामीलाई सिकाउनुहुन्छ अनि बाइबलले यो कुराहरू सिकाउँदछ। आज धेरै विश्वासीहरू क्षणिक कुराहरूमा जिरहेका छन् प्रियहरू हो। याद गर्नुहोस् त, धेरै विश्वासीहरू क्षणिक कुराहरूमा जिरहेका छन्, जसलाई हामी सांसारिक विश्वासी भन्छौँ। जस्तो हराएको छोरा, उडाउ पुत्र हराएको छोराको दृष्टान्तमा पाउँछौँ नि, हराएको छोरा याद गर्नुहोस् त, उसलाई संसारमा गएर बिताउँछ, उसले आफ्नो समय बर्बाद गर्छ, आफ्नो धन सम्पत्ति सिद्ध्याउँछ, जसलाई हामी सांसारिक विश्वासी भन्छौँ। ऊ पनि स्वर्गमा हुनेछ, मुक्ति गुमाउँदैन, तर उसले इनामहरू गुमाउनेछ प्रियहरू। त्यसरी राजा साउललाई देख्न सक्छौँ। राजा भएको साउल इतिहासको इजरायलको सबैभन्दा पहिलो राजा थिए। अनि उसले आफ्नो सत्तालाई राजाको त्यो पदलाई गुमाएर पुग्छन्। त्यसपछि दाउद राजा हुन्छन्। याद गर्नुहोस् त, अनि उनले उनको त्यो संसारिकपनाको कारणले प्रियहरू, उनी पनि विश्वासी हुन्। लोतलाई देख्न सक्छौँ, अब्राहमसँगै छुट्टिएर आएका लोतले सदम र गमोरालाई रोजे, परमेश्वरको समयभन्दा बाहिर गएर, अनि परमेश्वरले सदम र गमोरालाई आगोले नष्ट पारिदिनुहुन्छ प्रियहरू। याद गर्नुहोस् त, अनि त्यसकारणले सांसारिक विश्वासीहरू यसरी जिएको हामी पाउन सक्छौँ। उनीहरूले अनन्तताको उद्देश्यलाई बिर्सेर संसारका यी देखिने कुराहरूको पछि लागे। जता रमाइलो लाग्यो उतै देखे, जहाँ बाहिर हेर्दाखेरि झलमल्ल छ यो संसार, तर भित्र चाहिँ अलमल्ल छ प्रियहरू। यो संसार यस्तै छ। यो संसारले हामीलाई वास्तविक सन्तुष्टि, वास्तविक आनन्द दिन सक्दैन प्रियहरू। अनि स्वयं सृष्टिकर्ता परमेश्वर क्षणिक संसारमा आएर अनन्ततामा जिएर देखाइदिनु भयो। उहाँ चाहिँ हाम्रो उदाहरण हुनुहुन्छ। उहाँले चाहिँ क्रुसमा परमेश्वरको अनन्त योजनालाई सिद्ध्याउनु भयो। उहाँ क्रुसमा हाम्रो पापलाई लिएर मर्नुभयो। तपाईँको पापलाई, मेरो पापलाई, यो संसारमा जन्मेको प्रत्येक व्यक्तिको पापलाई लिएर उहाँ क्रुसमा बलिदान हुनुभयो। उहाँ मृत्युबाट जीवित हुनुभयो। यदि कसैले येशूमाथि विश्वास गर्छ भने उसले पापको क्षमा पाउँछ, अनि उसले मुक्ति पाउँछ, अनि उसले अनन्त जीवन पाउँछ। याद गर्नुहोस्, उसले परमेश्वरलाई पाउँछ, उसले साँचो सृष्टिकर्तासँगको उसको सम्बन्ध जोडिन्छ। परमेश्वरदेखि टुटेको सम्बन्ध फेरि मिलाप हुन्छ, पुनर्स्थापित हुन्छ। यो चाहिँ अत्यन्तै सुन्दर कुरा हो। जब हामी क्रुसलाई बुझ्दछौँ भने, जब परमेश्वरको प्रेमलाई बुझ्दछौँ भने, जब हामी परमेश्वरको अनुग्रहलाई बुझ्दछौँ भने, हामी अनन्ततालाई पनि बुझ्दछौँ। अनि येशू ख्रीष्टले भन्नुहुन्छ, जहाँ दुई कि तिनजना मेरो नाममा भेला हुन्छन् भने म त्यहाँ तिनीहरूको साथमा उपस्थिति हुनेछु। अनि यो ख्रीष्टको वचन, यो ख्रीष्टको कार्य चाहिँ अनन्तको कार्य हो। यो सङ्गति अनन्तको सङ्गति हो। हामी शनिबारको 1-2 घन्टा भइरहेको सङ्गति होला हाम्रो नजरमा, यो भौतिक आँखाले देख्दाखेरि, तर यो सङ्गति अनन्ततामा भइरहेको छ। यो चाहिँ कहिले पनि बितेर जाँदैन प्रियहरू। अनि यसको इनाम, यसको प्रतिफल परमेश्वरले दिनुहुन्छ। जति पनि हामी परमेश्वरको वचनहरू सुन्छौँ, जति पनि हामी पढ्छौँ, मनन गर्छौँ, कण्ठ गर्छौँ, व्यावहारिक जीवनमा प्रयोग गर्छौँ, याद गर्नुहोस् त, यो चाहिँ अनन्ततामा भएको कार्य हो प्रियहरू। यसको चाहिँ इनाम अवश्य पनि पाउनेछौँ। अनि येशू ख्रीष्टको वचन, येशू ख्रीष्टको कार्य चाहिँ अनन्तको कार्य हो। जति पनि हामी परमेश्वरको निम्ति गर्छौँ ती कामहरू चाहिँ अनन्तका कुराहरू। तर परमेश्वरभन्दा बाहिर गरिएका कामहरू, परमेश्वर जुन काम हामी गर्छौँ त्यस काममा परमेश्वर हुनुहुन्न भने त्यो चाहिँ केही दिनको लागि मात्र हो, 2 दिनको लागि मात्र हो, एक दिन बितेर जानेछ प्रियहरू। यो चाहिँ राम्रो कुरा छ। जब हामी येशू ख्रीष्टको आराधना गर्छौँ, येशू ख्रीष्टको सेवा गर्छौँ, हामी सुसमाचारमा सहभागी हुन्छौँ, कन्फरेन्सहरूमा सहभागी हुन्छौँ, जब हामी घरेलु सङ्गतिहरूमा, बाइबल कक्षाहरूमा, जति पनि सङ्गतिहरूमा हामी सहभागी हुन्छौँ आत्मिक कुराहरूमा भने हामी चाहिँ अनन्ततामा जिरहेका हुन्छौँ। जब हामी क्षणिक कुराहरूमा जिरहेका हुन्छौँ भने हामीले हाम्रो समय बेकारमा फालिरहेका हुन्छौँ, खेर फालिरहेका हुन्छौँ। अनि विश्वास गरेकै दिनदेखि हामी अनन्तताको निम्ति जिउन सक्छौँ प्रियहरू। यो चाहिँ अत्यन्तै राम्रो कुरा। आज धेरै पास्टर, अगुवाहरू, मिसनरीहरू, विश्वासीहरू चाहिँ थोरै दिनका देखिने कुराहरूको पछि लाग्छन्, क्षणिक कुराहरूमा जिरहेका छन्। जब येशू ख्रीष्टको उपस्थितिमा हुनेछन्, एक दिन येशू ख्रीष्टको अगाडि हुनेछन् भने त्यतिखेर उनीहरूले थाहा पाउनेछन् कि कति बहुमूल्य समय हामीले पृथ्वीमा खेर फालेका छौँ भनेर उनीहरूले पछुताउनेछन्, रुने पनि छन् प्रियहरू। कारण किन? उनीहरूले भन्नेछन् कि हामीले पृथ्वीमा कति समय बहुमूल्य समय खेर फालेका थियौँ। उनीहरूले सोच्नेछन् कि कति कुरा हामी परमेश्वरको निम्ति गर्न सक्थ्यौँ, त्यति मात्र होइन केसम्म गर्न सक्थ्यौँ, तर हामीले बेकारमा संसारमा गएर जीवन बितायौँ, परमेश्वरका भन्दा बाहिरका कुराहरूमा समय बितायौँ। त्यसकारण प्रियहरू, हामीले यो संसारमा हाम्रो छोटो जीवन छ, 50-60 वर्षको उमेर हो हाम्रो भनेको, त्यो पनि हामी भोलि बाँच्छौँ कि बाँच्दैनौँ थाहा छैन प्रियहरू। यो हाम्रो आयु हाम्रो हातमा छैन, परमेश्वरको हातमा छ। त्यही भएर हाम्रो यो छोटो जीवन चाहिँ हामी अनन्ततामा लगानी गरौँ। हाम्रो यो छोटो समय चाहिँ हामी अनन्तका कुराहरूमा, कहिले पनि बितेर नजाने कुराहरूमा हामी लगानी गरौँ। अनि हामी मुक्ति त गुमाउँदैनौँ, विश्वासीले मुक्ति कहिले पनि गुमाउँदैन संसारिक जीवन जियो भने, तर उसले बहुमूल्य कुराहरू गुमाउनेछ, इनामहरू गुमाउनेछ, परमेश्वरबाटको पुरस्कारहरू, आशिषहरू चाहिँ धेरै गुमाउनु पर्नेछ प्रियहरू। अनि जुन विश्वासीले अनन्तताको कुरामा जिउँदछ उसले चाहिँ समय खेर फालेको हुँदैन। जब हामी वचन पढ्छौँ, प्रार्थना गर्छौँ, स्थानीय मण्डलीमा सहभागी हुन्छौँ, सुसमाचार प्रचार गर्छौँ, जति पनि आत्मिक कुराहरूमा लगानी गर्छौँ भने यो चाहिँ अनन्ततामा भइरहेको काम हो प्रियहरू। अनि हामी चाहिँ क्षणिक संसारमा छौँ, तर हामी अनन्ततामा जिरहेका छौँ। हामी क्षणिक संसारमा छौँ, केही समयको संसारमा छौँ, तर हामी चाहिँ अनन्तताको निम्ति जिरहेका छौँ। तपाईँ र हामी चाहिँ अनन्ततामा जिउँ। आजैदेखि, अहिलेदेखि नै हामी अनन्ततामा जिउने हो। हिजोसम्म हामीले थाहा थिएन, हिजो हामी क्षणिक कुराहरूमा जियौँ होला, परमेश्वरभन्दा बाहिरका कुराहरूमा जियौँ होला, परमेश्वरको महिमा नहुने कुराहरूमा बाँच्यौँ होला, तर आजदेखि यो वचन सुनेदेखि अहिलेदेखि नै अब हामी अनन्तताको निम्ति जिउन सिकौँ। आत्मिक कुराहरूमा आफैलाई व्यस्त बनाऊ, येशू ख्रीष्टसँगका सम्बन्धित कुराहरूमा न आफैलाई व्यस्त बनाऊ अनि अनन्ततामा जिउन सिकौँ प्रियहरू। तर हामी आफ्नै इच्छा योजनामा जिउँछौँ भने परमेश्वरले यतातिर भन्नुहुन्छ, हामी आफ्नै योजनामा जिउँछौँ भने हामी क्षणिक कुराहरूमा जिरहेका हुन्छौँ अनि ती कुराहरू चाहिँ एक दिन बितेर जानेछन्। एउटा आत्मिक विश्वासीको काम चाहिँ बाइबलले पहिलो कोरिन्थी 3:10 अगाडितिर एउटा आत्मिक विश्वासीको काम चाहिँ सुन, बहुमूल्य पत्थर र सुन, चाँदी र बहुमूल्य पत्थरसँग तुलना गरिएको छ। अनि त्यो चाहिँ एउटा आत्मिक विश्वासीको काम हो। अनि यो चाहिँ नष्ट भएर जाँदैन, यो चाहिँ सधैँभरि रहनेछ। तर एउटा सांसारिक विश्वासीको काम चाहिँ काठ, घाँस, परालसँग तुलना गरिएको, जुन एक दिन खरानी भएर जानेछ, यो चाहिँ बितेर जानेछ। त्यही भएर हाम्रो काम चाहिँ यस्तो होस्, एक दिन हामी परमेश्वरको अगाडि हुनेछौँ, यो संसार छोडिसकेपछि जब येशू ख्रीष्टको अगाडि हुनेछौँ भने यस्तो होस् कि हाम्रो काम चाहिँ नष्ट भएर नजाने, बहुमूल्य पत्थर सुन चाँदी भएको होस्, जलेर नजाओस्। त्यसको लागि हामी चाहिँ परमेश्वरका कुराहरूमा, अनन्तका कुराहरूमा हामी आफैलाई व्यस्त बनाऊँ। जब हामी आत्मिक कुराहरूमा जिउँछौँ भने हामी अनन्ततामा जिरहेका हुन्छौँ। एउटा श्रीमानले चाहिँ आफ्नो श्रीमतीलाई पिट्छ भने ऊ चाहिँ क्षणिक कुराहरूमा जिरहेको हुन्छ। एउटा श्रीमानले आफ्नो श्रीमतीलाई घृणा गर्छ भने, एउटा श्रीमतीलाई क्षमा गर्दैन भने ऊ चाहिँ क्षणिक कुराहरूमा जिरहेको हुन्छ प्रियहरू। एउटा श्रीमानले आफ्नो श्रीमतीसँग नै एकतामा बस्दैन भने याद गर्नुहोस् त, ऊ चाहिँ क्षणिक कुराहरूमा जिरहेको हुन्छ। त्यसको साटो बरु नि अब एउटा श्रीमानले आफ्नो श्रीमतीलाई आफैलाई जस्तो प्रेम गर्छ भने ऊ चाहिँ अनन्ततामा जिरहेको हुन्छ, यसको इनाम हुनेछ। एउटा श्रीमानले आफ्नो श्रीमतीलाई क्षमा गर्छ भने, सहायता गरिदिन्छ भने सँगसँगै काम गर्नमा, अनि उसले इनाम पाउनेछ प्रियहरू। त्यसरी नै एउटा श्रीमतीले जब परमेश्वरको आदर गर्छिन् अनि एउटा श्रीमानको आदर गर्छिन् भने उनी चाहिँ इनाम पाउनेछन्। तर त्यसको साटो एउटा श्रीमतीले आफ्नो परमेश्वरको पनि आदर गर्दिनन्, आफ्नो श्रीमानको पनि आदर गर्दिनन्, परमेश्वरको अधीनतामा बस्दिनन्, एउटा श्रीमानको आफ्नो श्रीमानको अधीनतामा बस्दिनन् भने अनि उनले इनाम पाउँदिनन् प्रियहरू। त्यसकारण यो चाहिँ अत्यन्तै सुन्दर कुरा भएको हामी पाउन सक्छौँ। अब इनाम पाउनकै लागि हामी मिसनरी नै बन्नु पर्दैन, पास्टर नै बन्नु पर्दैन इनाम पाउनको लागि। याद गर्नुहोस् त, हामी आफ्नो श्रीमतीलाई प्रेम गरेर हामी इनाम बढाउन सक्छौँ। हामी हाम्रो सन्तानहरूलाई प्रेम गरेर आफ्नो असल बाटोमा ल्याएर हामी इनामहरू बढाउन सक्छौँ। हामी आफ्नो स्थानीय मण्डलीमा आफै उपलब्ध भएर हामी स्थानीय मण्डलीमा भएका कामहरूमा हामी उपलब्ध भएर इनामहरू बढाउन सक्छौँ। हाम्रो सुसमाचार सङ्गतिमा गएर हामी इनामहरू बढाउन सक्छौँ। हाम्रो मण्डलीमा भएका मिसनका कामहरूमा हामी हाम्रा मुठीहरू खोलेर हामी इनामहरू बढाउन सक्छौँ। कसैलाई सहायता गरेर हामी इनामहरू बढाउन सक्छौँ। सुसमाचार नपुगेको तपाईँहरू मुठी खोल्नुहुन्छ, मिसनको निम्ति दिनुहुन्छ, अनि त्यो पैसाहरूले हामी ट्र्याक्सहरू छाप्छौँ। विभिन्न सुसमाचार नपुगेको ठाउँहरूमा यात्रा गरेर जान्छौँ, ती मानिसहरूलाई येशूको विषयमा बताउँदछौँ। एक दिन उनीहरूले येशूलाई विश्वास गरेर स्वर्गमा भयो भने याद गर्नुहोस् त, सोच्नुहोस् त, अनि उसले भन्नेछ तपाईँको कारणले, अनि कसैले दिएको पैसा 1 रुपियाँ 2 रुपियाँ कसैको लगानीको कारणले त्यो ट्र्याक्स छापियो, अनि त्यही ट्र्याक्स पाएको कारणले ऊ एक दिन स्वर्गमा आउनेछ। सोच्नुहोस् त, त्योभन्दा ठुलो इनाम तपाईँको निम्ति के हुनसक्छ? याद गर्नुहोस् त। त्यसकारण हामी आत्मिक कुराहरूमा लगानी गरौँ, आफैलाई व्यस्त बनाऊँ, आफै उपस्थित हौँ पहिलो कुरा। दोस्रो कुरा, हामीसँग भएको जे छ हामी त्यसलाई परमेश्वरको सेवा गरौँ। जुन पास्टरले अगाडि पुलपिटबाट बाइबल प्रचार गर्छ, परमेश्वरका वचनहरू प्रचार गर्छन्, येशू ख्रीष्टको लाई उचाल्दछ, येशू ख्रीष्टको सिद्धिएको कार्यलाई प्रचार गर्दछ भने अनि उसले चाहिँ इनाम पाउनेछ प्रियहरू। अनि ऊ चाहिँ अनन्ततामा भइरहेको कार्य हो, अनि त्यसको इनाम अनन्त इनाम छ प्रियहरू हो। अनि हामी चाहिँ सबैजना पास्टर, मिसनरीहरू, विश्वासीहरू चाहिँ अनन्ततामा जिउने उदाहरण बन्नुपर्छ। आफै उदाहरण बन्नुपर्छ कि अनन्ततामा जिउने क्षणिक कुराहरूमा होइन प्रियहरू हो। कसरी बन्न सक्छौँ हामी उदाहरण? म विदेश गएर ठुलो बिजनेस व्यापार गरेर तपाईँहरूलाई चाहिँ सेवकाई गर होइन, काम गर्नु हुँदैन भन्न सक्छु त? सक्दैन नि त। आफै उदाहरण बन्न सिक्नुपर्छ प्रियहरू। हामी परमेश्वरको निम्ति केही गर्न सिकौँ, हामी आफ्नै निम्ति होइन प्रियहरू। अनि त्यसकारण पास्टर आफै उदाहरण बन्नुपर्छ। अनि कतिपय विश्वासीहरू, कतिपय प्रचारकहरू, पास्टरहरू चाहिँ क्षणिक कुराहरूमा जिरहेका छन्। पास्टर पनि क्षणिक कुरामा जिरहेका छन्, अब विश्वासीको त कुरै छोडिदिउँ, याद गर्नुहोस् त। अनि त्यसकारण पावलले दिनरात आँसु बगाएर प्रार्थना गर्छन्, दिनरात आँसु बगाएर परमेश्वरको वचन प्रचार गर्छन् कि उनीहरूलाई अनन्ततामा जिउनको निम्ति सिकाउँदछन्। पावल प्रेरित 9 अध्यायमा उनको नाम सावल थियो। उनी मण्डलीलाई, विश्वासीहरूलाई सताउन हिँडेका मानिस, जुन दिनदेखि उनले येशूलाई विश्वास गर्छन्, येशूसँग भेट हुन्छ, त्यसपछि उनको जीवन परिवर्तन भयो। अनि त्यही दिनदेखि उनी चाहिँ अनन्ततामा जिउन सिके। यो चाहिँ अत्यन्तै सुन्दर कुरा। अनि परमेश्वरले पनि हामीलाई अनन्तको निम्ति बनाउनु भएको, हामीलाई मर्नको निम्ति बनाउनु भएको होइन, हामीलाई थोरै दिनको निम्ति बनाउनु भएको होइन, सधैँभरि रहिरहनुको निम्ति बनाउनु भएको। आदम र हव्वालाई सिद्ध रूपमा बनाउनु भएको थियो, सोच्नुहोस् त। तर आदम र हव्वाले पाप गरे, आदम र हव्वाले पाप गरे अनि उनीहरू क्षणिक कुराहरूमा जिए। अनि उनीहरू परमेश्वर आउनुभयो, उनीहरू पातको लुगा लगाएर जिए। याद गर्नुहोस् त, पातको लुगा कस्तो हुन्छ? खरानी घाम पऱ्यो भने सुक्छ, फेरि अर्को लुगा बनाउनु पर्छ। तर परमेश्वर आउनुहुन्छ, सृष्टिकर्ता परमेश्वर आउनुहुन्छ र छालाको लुगा लगाइदिनुहुन्छ। अनि उत्पत्ति 3 अध्यायको 15 पदमा अनन्त परमेश्वरको प्रतिज्ञा गर्नुहुन्छ, अनन्त प्रतिज्ञा गर्नुहुन्छ कि एक दिन संसारको मुक्तिदाता आउनुहुनेछ अनि मानिसलाई अनन्त जीवन दिनुको निम्ति। हो, मानिसले पाप गरेको छ, आफ्नै कारणले, पापको कारणले मर्नुपर्छ, अनि त्यही मृत्युबाट बचाउन अनि परमेश्वरले एक दिन स्वयं भएर आउनुहुन्छ भनेर आदम र हव्वालाई प्रतिज्ञा गर्नुहुन्छ। यो चाहिँ अत्यन्तै राम्रो कुरा छ। त्यसपछि हनोक चाहिँ बाइबलमा धेरै व्यक्तिहरू परमेश्वरसँग हिँडेर उनी चाहिँ अनन्ततामा जिए। हनोक चाहिँ 300 वर्षसम्म परमेश्वरको सँगसँगै हिँडे, परमेश्वरको साथसाथमा हिँडे। उत्पत्ति 5:24 पद याद गर्नुहोस् त, उनी चाहिँ अनन्ततामा जिए प्रियहरू हो। अनि त्यसै गरी मोशा अनन्ततामा जिए, अब्राहम चाहिँ अनन्ततामा जिए, उनीहरू परमेश्वरसँग हिँडे। अनि धेरै मण्डलीहरू आज क्षणिक कुराहरूमा जिरहेका छन्। अनि जुन मण्डलीले सुसमाचार प्रचार गर्दैन, जुन मण्डलीले वचन प्रचार गर्दैन, जुन मण्डलीले चाहिँ आफ्नै कामहरूमा व्यस्त छ, ऊ चाहिँ क्षणिक कुरामा जिरहेको हुन्छ प्रियहरू। त्यसकारण हामी आफ्नो कुरा होइन, हामी आफैलाई होइन, हामी ख्रीष्टलाई प्रचार गर्दछौँ। अनि जो हाम्रो निम्ति क्रुसमा मारिनु भएको थियो, जो हाम्रो निम्ति मृत्युलाई जित्नु भएको थियो, जस कारणले हामीले मुक्ति पायौँ, अनि उहाँको कारणले हामी मुक्ति पायौँ। याद गर्नुहोस् त, मुक्ति पाउनुको लागि सबै कुरा येशू ख्रीष्टले सिद्ध्याइसक्नुभयो क्रुसमा। मुक्ति पाउनुको लागि हामीले केही पनि गर्नु पर्दैन। यो चाहिँ सिद्धिएको कार्य हो, यो चाहिँ परमेश्वरको अनुग्रह हो। तर अब मुक्ति पाएको मानिसले चाहिँ असल कामहरू गर्छ। अब हामीले गरेको असल कामको चाहिँ इनाम पनि अवश्य पाउनेछौँ प्रियहरू। यो चाहिँ अत्यन्तै राम्रो कुरा हो। अनि एउटा पास्टरले आफ्नो मण्डलीलाई अनन्ततामा डोर्याउनु पर्दछ प्रियहरू। एउटा पास्टरले जहिले पनि विश्वासीलाई भौतिक कुराहरूलाई होइन, देखिने क्षणिक दुई दिनका कुराहरूलाई होइन, जहिले पनि हामीले अनन्ततातिर हाम्रो ध्यान, हाम्रो मन, हाम्रो सोच चाहिँ जहिले पनि अनन्तको कुरामा लगाउनु पर्दछ। अनि बाइबलले भन्दछ आफ्नो धन सम्पत्ति स्वर्गमा थुपार, जहाँ किराले खाँदैन, जहाँ चोरले चोर्दैन, जहाँ खिया पनि लाग्दैन। याद गर्नुहोस् त, यहाँको धन बोकेर हामी स्वर्गमा लिने छैनौँ, यहाँको ब्याङ्क अकाउन्टको पैसा स्वर्गमा जाने छैन। तर हामीले जति आत्मिक बाइबलका कुराहरू, परमेश्वरका कुराहरू, आत्मिक कुराहरूमा जति हामी आफैलाई व्यस्त बनाउँछौँ, त्यो चाहिँ अनन्तता धन स्वर्गमा हामी प्राप्त गर्नेछौँ। जब अब्राहमले बोलावट पाए, परमेश्वरले अब्राहमलाई बोलाउनुहुन्छ, उनी चाहिँ यसै पृथ्वीमा हिँडिरहेका छन्, तर उनी अनन्ततामा जिरहेका छन् प्रियहरू। आज पनि हामी त्यसरी नै अनन्ततामा जिरहेका छौँ। यो चाहिँ अत्यन्तै राम्रो कुरा हो प्रियहरू। अनि येशू ख्रीष्टले अब्राहमले आफ्नो घर परिवार छोडे, सबै कुरा छोडेर परमेश्वरको पछि लागे। अब तपाईँलाई घर छोडेर जानुहोस् भन्न खोजेको होइन, तर याद गर्नुहोस् त, हामी परमेश्वरसँग जियौँ होइन। यो चाहिँ अत्यन्तै सुन्दर कुरा हो। जब हामी एकअर्कालाई उत्साह दिन्छौँ, परमेश्वरको वचनको कुरा गर्छौँ, येशू ख्रीष्टको कुरा गर्छौँ भने हामी अनन्ततामा जिरहेका हुन्छौँ। अनि बाइबलले भन्दछ परमेश्वरका मानिसहरू भेला भए अनि परमेश्वरले आफ्नो कान लगाउनु भयो, उनीहरूले जे जे कुरा बोले अनि त्यसलाई परमेश्वरले सम्झनाको पुस्तकमा लेख्नुभयो, मलाकी 3:16 पद। अनि तपाईँले आत्मिक कुराहरूमा जति पनि परमेश्वरको निम्ति गरेका कामहरू छन्, परमेश्वरले आफ्नो सम्झनाको पुस्तकमा लेखिरहनु भएको छ। अनि एक दिन तपाईँकोले देख्नुहुनेछ, वाह मैले परमेश्वरको निम्ति कति काम गरेको थिएँ, अनि त्यसको रिपोर्ट तपाईँले पाउनुहुनेछ, त्यसको इनाम पनि पुरस्कार पनि पाउनुहुनेछ। रिपोर्ट मात्र होइन, त्यो चाहिँ परमेश्वरको साथमा छ यो कुरा चाहिँ। त्यस कारणले अनि पत्रुसलाई हामी थाहा पाउन सक्छौँ, येशू ख्रीष्ट आउनुहुन्छ, 12 जना चेलाहरूलाई उहाँले बोलाउनुहुन्छ। उनीहरू माछा मार्ने व्यवसायमा थिए, उनीहरूले कहिले पनि स्कुल पढेका थिएनन्, कहिले पनि कलेज गएका थिएनन्, क पढ्न आउँदैन थियो उनीहरूलाई। येशू ख्रीष्टले भन्नुहुन्छ मेरो पछि लाग्छ। एउटा अन्जान व्यक्ति आएर सोध्छ कि तिमीहरू मेरो पछि लाग। अनि उनीहरूले आफ्नो जाललाई छोडे, आफ्नो बिजनेस व्यापारलाई छोडे, त्यही माछा मार्ने जाल व्यवसायले आफ्नो परिवारलाई जीविका उपार्जन गरिरहेका छन्, आफ्नो परिवारलाई चलाइरहेका थिए। तर उनीहरूले एउटा अन्जान व्यक्तिले मेरो पछि लाग भनेर भन्नुहुन्छ। उनीहरूले आफ्नो जाल छोडे, डुङ्गा छोडे, सबै कुरा छोडेर त्यो व्यक्तिको पछि लाग्यो अनि गयो उनीहरू। अनि येशू ख्रीष्टले अचम्मका चिन्ह चमत्कारहरू गर्नुहुन्छ। उहाँले जस्तो त अहिलेसम्म यो संसारको इतिहासमा अहिलेसम्म कसैले पनि बोलेको छैन, उहाँले जस्तो काम त अहिलेसम्म कसैले पनि गरेको छैन। उनीहरू चकित पर्छन्। हेर्नुहोस्, त्यसपछि जब गेत्समनीको बगैँचामा येशू ख्रीष्टलाई क्रुसमा टाँगिन्छ, अनि टाँगेकै दिनदेखि उनीहरू अत्यन्तै विचलित हुन्छन्। उनीहरू ढोका थुनेर बन्द भएर बस्छन्। येशू ख्रीष्ट मरेको तेस्रो दिन भइसक्यो अनि उनीहरू ढोका थुनेर बन्द भएर बसेका हुन्छन्। उनीहरूले सोच्छन् कि अब हाम्रो लिडरलाई मारिसके, अब हामीलाई पनि कतिखेर भेट्टाएर मार्छन्, डरले बसिरहेका छन्। अनि येशू ख्रीष्ट आउनुहुन्छ अनि येशू ख्रीष्टले भन्नुहुन्छ तिमीहरूलाई शान्ति। अनि येशू ख्रीष्टले सिकाउनुहुन्छ, सामर्थ्य दिनुहुन्छ अनि अनन्तका कुराहरूमा जिउन सिकाउनुहुन्छ उनीहरूलाई। अनि त्यसपछि उनीहरूले थाहा पाए कि हो, हामीले विश्वास गरेको येशू ख्रीष्ट त जीवित हुनुहुन्छ, उहाँ त अनन्त हुनुहुन्छ, उहाँ त वास्तविक हुनुहुन्छ। अनि उनीहरूले सारा संसारमा गएर सुसमाचार प्रचार गर्छन्। सोच्नुहोस् त, एकै दिनमा 3000ले विश्वास गर्छन्, मुक्ति पाउँछन्। सोच्नुहोस् त, बाइबलले भन्दछ उनीहरूले संसारलाई उलटपुलट पारिदिए। बाइबलले भन्छ उनीहरूले क पनि पढेका थिएनन्, अनपढ भनेर बताएको छ, तर उनीहरूले संसारलाई परिवर्तन गरिदिए। प्रियहरू, जहिले पनि जब हामी परमेश्वरबाट सिक्छौँ भने परमेश्वरबाट सिक्ने व्यक्तिले जहिले पनि संसारलाई परिवर्तन गरिदिन्छ। तपाईँको छिमेकी आफन्तलाई तपाईँले परिवर्तन गरिदिन सक्नुहुन्छ। तपाईँको छिमेकी यो गाउँ समाजलाई प्रभाव पारिदिन्छ तपाईँको कारणले। प्रियहरू, तपाईँ परमेश्वरसँग मात्र हिँडिरहनुहोस्, यो चाहिँ अत्यन्तै सुन्दर कुरा। अनि सबै कुरा छोडेर येशू ख्रीष्टलाई पछ्याउने निर्णय गरे चेलाहरूले। अनि त्यही दिनदेखि उनीहरू जति दिन यस संसारमा जिए, उनीहरू चाहिँ अनन्ततामा जिए। अनि तपाईँ र हामी पनि यसरी नै अनन्ततामा जिउँ, अनन्ततामा जिउँ प्रियहरू। यो कुरा चाहिँ बाइबलमा लेखिएको छ, कारण बाइबल चाहिँ अनन्त पुस्तक हो। जब पावल काटिन्छन् भने उनी चाहिँ अनन्ततामा भइरहेको कार्य हो। जब स्टिफनसलाई ढुङ्गाले हानेर मारिन्छ अनि यो चाहिँ अनन्ततामा भइरहेको कार्य हो। पेन्टिकोसको दिनमा 3000 व्यक्तिहरूले विश्वास गर्छन्, मुक्ति पाउँछन्। पत्रुसको प्रचार सुनेर, त्यही माछा मार्ने व्यक्तिको प्रचार सुनेर अनि 3000 मानिसले मुक्ति पाउँछन्। यो चाहिँ अनन्ततामा भइरहेको कार्य हो। अनि यो मिसन, हामी मिसनरी हौँ प्रियहरू। हामी यो स्थानीय मण्डलीमा यो सङ्गति भइरहेको छ, यो अनन्ततामा भइरहेको कार्य हो। हामी मिसनरी भएका छौँ, मिसनमा भएको काम चाहिँ अनन्ततामा भइरहेको। जति पनि हामी परमेश्वरका कामहरू, सेवकाईहरू गर्छौँ, यो चाहिँ अनन्तताको काम हो प्रियहरू, क्षणिक कुराहरू होइन। जे कुरा हामी यहाँ अहिले गरिरहेका छौँ यो चाहिँ अनन्तताको कुरा हो। र अन्त्यमा जब हामी शरीरमा जिउँछौँ भने हामी क्षणिक कुराहरूमा जिरहेका हुन्छौँ प्रियहरू। शरीरमा जिउँछौँ भने हामी क्षणिक कुराहरूमा जिरहेका हुन्छौँ। हामी आत्मिक कुराहरूमा अनि बाइबलका कुराहरूमा, परमेश्वरका कुराहरूमा जिएको परमेश्वर चाहनुहुन्छ। अनि यो संसार अनि आजको यो वचनको मुख्य उद्देश्य नै यही हो कि प्रियहरू, हामी चाहिँ अनन्ततामा जिउँ, हामी अनन्तताको निम्ति जिउँ। हामी यो संसारको निम्ति बनिएका होइनौँ, हामी अर्कै संसारको निम्ति बनिएका हौँ भने हामी त्यही संसारको निम्ति जिउँ। यदि माछा पानीको निम्ति बनिएको भने माछा चाहिँ आकाशमा चिल जसरी उड्न खोजेपछि जिउन सक्छ? माछाको उद्देश्य के हो? पानीमा खेल्ने हो उसको उद्देश्य हो। यदि चिलको उद्देश्य आकाशमा उड्ने हो, अब म त समुद्रमै बस्छु भनेर गोहीको जसरी हिँड्न थाल्यो भने के हुन्छ? मर्छ 2 मिनटमै न। हो, भन्न खोजेको हाम्रो उद्देश्य हामी चाहिँ अनन्तताको निम्ति बनिएका हौँ भने हामी यो संसारका यी 2 दिनका क्षणिक कुराहरूमा किन भुलिन्छ भन्न खोजेको। हामी नभुल्याउँ, हाम्रो मनलाई अनन्तका कुराहरूमा व्यस्त बनाऊ, परमेश्वरका कुराहरूमा व्यस्त बनाऊ। हाम्रो उद्देश्य हो कि आत्मिक कुराहरूमा हामी लगानी गरौँ, हाम्रो समय आत्मिक कुराहरूमा दिउँ, हाम्रो जीवन आत्मिक कुराहरूको निम्ति दिउँ, हाम्रा परिवारहरूलाई आत्मिक कुरामा लगानी गरौँ, हाम्रा छोराछोरीलाई आत्मिक कुराहरूमा, अनन्तका कुराहरूमा हेर्न सिकाउँ। ओ संसार कहाँ पुगिसक्यो, फलानु व्यक्ति यहाँ पुगिसक्यो, हामी त यस्तो भन्नेतिर होइन। परमेश्वर के चाहनुहुन्छ? प्रभु मेरो छोराछोरीलाई परमेश्वरको सेवक बन्न सिकाउँ। याद गर्नुहोस् त, यो चाहिँ अत्यन्तै सुन्दर कुरा हो। जब हामी अगापे प्रेमले अनि अगापे येशू ख्रीष्टको प्रेमले एकअर्कालाई प्रेम गर्छौँ भने हामी अनन्ततामा जिरहेका हुन्छौँ। यूहन्ना 13:34 र 35 पदमा येशूले भन्नुहुन्छ, मैले जसरी प्रेम गरेँ त्यसरी नै तिमीहरूले एकले अर्कालाई प्रेम गर्यो भने यसैद्वारा संसारले चिन्नेछ कि तिमीहरू मेरा चेला हो। जब हामी एकअर्कालाई भुल गल्तीहरूलाई क्षमा गर्छौँ भने हामी अनन्ततामा जिरहेका हुन्छौँ। सोच्नुहोस् त। तर त्यसको साटो हामी एकअर्कालाई क्षमै गर्दैनौँ भने, एकअर्काप्रति तितोपन राख्छौँ, घृणा गर्छौँ एकअर्काप्रति भने हामी चाहिँ क्षणिक कुरामा जिरहेका हुन्छौँ। याद गर्नुहोस् त, जस्तो सुकै गल्तीमा पनि क्षमा गर्छौँ भने त्यहाँ इतिहासमा यस्ता धेरै विश्वासीहरू छन् जसले संसारले, याद गर्नुहोस् त, संसारमा जसले आफ्नो श्रीमानलाई हत्या गर्दाखेरि पनि उनीहरूले खडा भएर भन्छन् कि मेरो श्रीमानको हत्यारालाई क्षमा गर्छु म मेरो श्रीमानको हत्यारालाई क्षमा गर्छु। भर्खरैको घटना एक वर्ष पनि भएको छन्। चार्ल्स कार्ली भन्ने एकजना व्यक्ति हुनुहुन्छ, उहाँ युटा भन्ने युनिभर्सिटीमा प्रचार गर्दै हुनुहुन्थ्यो ओपनली रूपमा बाहिर ग्राउन्डमा उहाँलाई गोली हानेर हत्या गरेको थियो। अनि उनले श्रीमतीले खडा भएर भन्छन्, उनले भन्न सक्दैन मेरो श्रीमानको हत्यारालाई फाँसी दिनुहोस्, अहिले नै झुन्ड्याएर मार्नुहोस्, जन्म कैद दिनुहोस् अनि मलाई न्याय चाहियो भन्न सक्थिन्। तर उनले भन्छन् येशू ख्रीष्टको कारणले, याद गर्नुहोस् त, मेरो श्रीमानको हत्यारालाई म क्षमा गर्छु। सोच्नुहोस् त, तपाईँ भन्न सक्नुहुन्थ्यो होला कि हुन्थेन होला? त्यसकारण प्रिय, कारण किन? किनकि उनीहरूले अनन्ततामा जिए। उनीहरूलाई थाहा छ हामी संसारको निम्ति होइन, हामी परदेशीहरू हौँ, हामी अनन्तताको निम्ति जिरहेका छौँ। उनीहरूलाई थाहा छ। त्यसकारण एफिसी 4:32 पदले भन्दछ, जसरी ख्रीष्टले तिमीहरूलाई क्षमा गर्नुभयो त्यसरी नै तिमीहरूले एकले अर्कालाई क्षमा गर। यो चाहिँ बाइबलको शिक्षा हो प्रियहरू। एकले अर्कालाई क्षमा गर्छौँ भने हामी अनन्ततामा जिरहेका हुन्छौँ। यदि हामी यो संसारमा सबैभन्दा सर्वोत्कृष्ट जीवन जिउन चाहन्छौँ, सबैभन्दा सफल जीवन जिउन चाहन्छौँ भने हामी एकअर्काको गल्तीलाई क्षमा गरौँ, बिर्सिदिउँ, एकअर्कालाई क्षमा गरौँ, एकअर्काप्रतिको रिस राग, तितोपन, डाहा कुराहरूलाई त्यागिदिउँ प्रियहरू। हामी अनन्ततामा जिउँ। यदि हामी यो संसारमा सबैभन्दा सफल जीवन जिउन चाहन्छौँ भने हामी एकअर्कालाई क्षमा गर्नु नै सबैभन्दा ठुलो कुरा हो प्रियहरू। क्षमा गर्न गाह्रो छ, एकचोटि क्षमा गरेर हेर्नुहोस् त, हामी क्षमा गर्न गाह्रो छ। तर जब हामी येशू ख्रीष्टसँग हिँड्छौँ भने, हामी येशू ख्रीष्टको सङ्गतिमा हिँड्छौँ भने, येशू ख्रीष्टको वचनमा हिँड्छौँ भने हामी क्षमा गर्छौँ। येशू ख्रीष्टले भन्नुहुन्छ, मबाट अलग रहेर तिमीहरूले केही पनि गर्न सक्दैनौ। जसले हामीलाई शक्ति दिनुहुन्छ, येशू ख्रीष्टले शक्ति दिनुहुने येशू ख्रीष्टद्वारा हामी सब थोक गर्न सक्छौँ। कारण येशू ख्रीष्टको मन हामीभित्र छ, पवित्र आत्मा हामीभित्र हुनुहुन्छ। उहाँको सामर्थ्यद्वारा, उहाँको वचनद्वारा रहेर हामी क्षमा गर्न सक्छौँ, सजिलै क्षमा गर्न सक्छौँ प्रियहरू। यो चाहिँ अत्यन्तै सुन्दर कुरा हो। कारण येशू ख्रीष्टले पनि क्रुसको मृत्युसम्म उहाँले क्षमा गर्नुभयो। पिता यिनीहरू के गर्दैछन्, यिनीहरूलाई क्षमा गर्नुहोस्। यो चाहिँ अत्यन्तै सुन्दर कुरा। अनि बाइबलले, परमेश्वरको वचनले एकातिर भन्दछ, हामी चाहिँ अर्कैतिर जान्छौँ भने हामी क्षणिक कुराहरूमा जिरहेका हुन्छौँ। जब हामी परमेश्वरको मार्गमा वचनले भनेअनुसार हामी जीवन जिउँछौँ, व्यावहारिकता बनाउँछौँ भने हामी चाहिँ अनन्ततामा जिरहेका हुन्छौँ। जब हामी आफ्नै स्वेच्छाले परमेश्वरको महिमाको निम्ति हामी हाम्रो मुठी दानहरू खोल्छौँ, भेटीहरू दिन्छौँ भने, प्रेमद्वारा अभिप्रेरित भएर दिन्छौँ भने, मिसनको निम्ति परमेश्वरको महिमा हुने गरी दिन्छौँ भने हाम्रो धन चाहिँ स्वर्गमा जम्मा भइरहेको हुन्छ प्रियहरू। जब हामी स्वर्गमा हुन्छौँ एक दिन, अनि कसैको धन धेरै हुनेछ, कसैको धन थोरै हुनेछ। सायद लुका 21 अध्यायमा भएको त्यो विधवाको धन धेरै हुनेछ सबैभन्दा। कारण किन? अरूले त आफ्नो प्रशस्तताबाट हाले, ब्याङ्कको करोडौँ पैसाबाट निकालेर हाले, तर त्यो विधवाले त आफूसँग भएको दुई पैसा भरे बेलुका खाउँला, त्यही पनि मरौँला, त्यति नै थियो उनको घरबार बेचेर भएकै दुई पैसा हो, त्यही दुई पैसा नै परमेश्वरको निम्ति चढाएन। अनि यसुले भन्नुहुन्छ, तिमीहरूले होइन, यो विधवाले सबैभन्दा धेरै हालेको थियो, उसको धन धेरै हुनेछ। कारण किन? उसले कसलाई दिइन्, कसलाई देखाउनको निम्ति दिइन् भन्ने कुरा महत्त्वपूर्ण पहिलो कुरा होइन। अनि उसको हृदय चाहिँ प्रेमद्वारा अभिप्रेरित भएर दिएकी थिइन्। उसले कति धेरै दिइन् होइन, तर कसलाई दिइन्? उहाँले चाहिँ येशू ख्रीष्टलाई दिएकी थिइन्। कसरी दिइन्? उनले चाहिँ परमेश्वरको महिमा हुने गरी दिइन् प्रियहरू। अनि कसलाई दिइन्? उनले येशू ख्रीष्टलाई दिइन्, मानिसहरूलाई देखाउनुको निम्ति होइन। फलानाले यति दिएको हेर त, फलाना त यस्तो रहेछ भनेर होइन, उनले चाहिँ परमेश्वरको महिमा हुने गरी दिएकी थिइन् प्रियहरू। अनि परमेश्वरको सेवा गरेर हामी कहिले पनि धनी बन्दैनौँ, धनी हुँदैनौँ प्रियहरू। परमेश्वरको सेवा गरेर सबै धन सम्पत्तिहरू क्षणिक छ, तर परमेश्वरका वचन र परमेश्वरका प्रतिज्ञाहरू चाहिँ अनन्त छन्। अनि हाम्रो ध्यान र मन चाहिँ जहिले पनि अनन्ततामा लगाउँ। त्यसै कारण हाम्रो ध्यान परमेश्वरतिर लगाउँ, हाम्रो नजर स्वर्गतिर लगाउँ, हाम्रो नजर इनामतिर लगाउँ, हाम्रो नजर सिंहासनतिर लगाउँ, हाम्रो नजर येशू ख्रीष्टले क्रुसमा सिद्ध्याउनु भएको कार्यतिर लगाउँ, हाम्रो ध्यान र हाम्रो नजर सुसमाचारतिर लगाउँ। मानिसहरू येशू नपाएर मरिरहेका छन्, हरेक दिन मरिरहेका छन्। हाम्रो नजर हराएका प्राणहरूप्रति लगाउँ प्रियहरू। हाम्रो नजर बाइबलतिर लगाउँ, हाम्रो नजर परमेश्वरको वचनतिर लगाउँ, हाम्रो नजर स्थानीय मण्डलीतिर लगाउँ, हाम्रो नजर जहिले पनि आत्मिक कुराहरूतिर लगाउँ, यी भौतिक कुराहरूतिर होइन प्रियहरू। यो चाहिँ अत्यन्तै सुन्दर कुरा हो। पृथ्वीको धन सम्पत्ति एक दिन नष्ट भएर जानेछ। कलस्सी 3:2 पदले भन्दछ, यदि तिमीहरू ख्रीष्टसँगै जीवित पारिएका छौ भने माथिका कुराहरूमा मन लगाऊ, पृथ्वीमा भएका कुराहरूमा होइन, माथिका कुराहरूमा मन लगा। त्यसै कारण प्रियहरू, हामी चाहिँ अनन्ततामा जिउँ, आजैदेखि अहिलेदेखि नै अनन्ततामा जिउँ। अनि यो कुरालाई कहिले पनि नबिर्सनुहोस्। यो एउटै कुरा लिनुहोस् आजको सङ्गतिबाट, धेरै कुरा नलिनुहोस्, एउटै कुरा लिनुहोस् कि म आजदेखि अहिलेदेखि नै अनन्तताको निम्ति जिउँछु। पहिलो कुरा हामीले हेऱ्यौँ, परमेश्वर अनन्त हुनुहुन्छ, अनन्त परमेश्वरले हामीलाई अनन्त जीवन दिनुभएको छ। दोस्रो कुरा, हामीसँग अनन्त जीवन छ। तेस्रो कुरा, आजैदेखि हामी चाहिँ अनन्तताको निम्ति जिउँ।